जब स्थानीय स्तरको असन्तुष्टि वा धार्मिक सामाजिक संवेदनशीलतामाथि धक्का पुग्छ, तब त्यसको मूल्य सिङ्गो राष्ट्रले चुकाउनुपर्छ। सुनसरी लगायतका क्षेत्रमा हालै विकसित दुःखद र अत्यन्तै संवेदनशील घटनाक्रमपछि सिर्जित असहज परिस्थितिलाई साम्य पार्न देशका प्रमुख 9 संसदीय राजनीतिक दलहरू एउटै मञ्चमा उभिएका छन्। संसदमा प्रतिनिधित्व गर्ने मुख्य शक्तिहरूले काठमाडौँबाट एकै स्वरमा स्पष्ट सन्देश दिएका छन्। लोकतन्त्रमा उत्पन्न जुनसुकै जटिल असन्तुष्टि र समस्याको समाधान केवल शान्तिपूर्ण संवाद र सहमतिबाट मात्र सम्भव छ। रास्वपाका सभापति तथा प्रतिनिधि सभा सदस्य रवि लामिछानेको आह्वानमा काठमाडौँमा बसेको सर्वदलीय बैठकले पछिल्ला घटनाक्रममा ज्यान गुमाएका नागरिकहरूप्रति गहिरो दुःख व्यक्त गर्दै हार्दिक श्रद्धाञ्जली अर्पण गरेको छ। बैठकले शोक सन्तप्त परिवारजनप्रति समवेदना प्रकट गर्दै झडपमा घाइते भएका आम नागरिक र अहोरात्र खटिएका सुरक्षाकर्मीहरूको शीघ्र स्वास्थ्य लाभको कामना गरेको छ। नेपालको मूल पहिचान नै विविधता बीचको एकता, सहिष्णुता र सहअस्तित्व हो। आवेग र मुठभेडले समस्या समाधान नगरी थप जटिलता मात्र निम्त्याउने भएकाले सबै पक्ष संयमित हुनुपर्नेमा दलहरूले विशेष जोड दिएका छन्। तर प्रश्न उठ्छ, काठमाडौँका शीर्ष नेताहरूले बैठक बसेर विज्ञप्ति जारी गर्दैमा के तल्लो तहमा व्याप्त अविश्वास र उत्तेजना मत्थर होला? यही यथार्थलाई मनन गर्दै सर्वदलीय बैठकले एउटा दूरगामी र रणनीतिक निर्णय गरेको छ। समाजमा शान्ति र सद्भाव कायम राख्न केन्द्रको प्रयास मात्र पर्याप्त हुँदैन भन्ने निष्कर्षका साथ 9 दलले प्रदेश, जिल्ला र स्थानीय तहसम्मै तत्काल सर्वदलीय तथा सर्वपक्षीय बैठक आयोजना गर्ने निर्णय गरेको छ। आआफ्ना पार्टीका तल्लो संरचनालाई निर्देशित गर्दै दलहरूले स्थानीय स्तरका धार्मिक अगुवा, नागरिक समाज र स्थानीय प्रशासनसँग प्रत्यक्ष समन्वय गरी नागरिक स्तरमा विश्वासको वातावरण निर्माण गर्न सक्रिय हुने साझा सङ्कल्प गरेका छन्। आजको डिजिटल युगमा सडकको उत्तेजनाभन्दा सामाजिक सञ्जालमा फैलन सक्ने एउटा भ्रामक अफवाह वा घृणास्पद अभिव्यक्ति झन खतरनाक बन्न सक्छ। सर्वदलीय संयुक्त वक्तव्यमा सामाजिक सञ्जाल मार्फत परिस्थिति थप भयावह बन्न सक्ने जोखिम औल्याउँदै आम नागरिकलाई जिम्मेवार बन्न र सञ्चार माध्यमलाई तथ्यपरक एवं संयमित सूचना मात्र सम्प्रेषण गर्न आग्रह गरिएको छ। यसैगरी नागरिकको जीवधनको सुरक्षा राज्यको प्राथमिक दायित्व भएको स्मरण गराउँदै बैठकले सरकारको गम्भीर ध्यानाकर्षण गराएको छ। सरकारलाई अधिकतम संयमता अपनाउन, घटनाको निष्पक्ष छानबिन गरी दोषीमाथि कानुन बमोजिम कडा कारवाही गर्न र पीडितहरूलाई उचित राहत तथा क्षतिपूर्ति उपलब्ध गराउन माग गरिएको छ। भविष्यमा यस्ता संवेदनशील घटना दोहोरिन नदिन राजनीतिक दलहरूको केन्द्रीय तहले निरन्तर अनुगमन, समन्वय र नेतृत्वदायी भूमिका निर्वाह गर्ने प्रतिबद्धता व्यक्त गरेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी, नेपाली काङ्ग्रेस, नेकपा एमाले, नेपाली कम्युनिस्ट पार्टी, राप्रपा, जनमत पार्टी, लोसपा, जसपा नेपाल र श्रम संस्कृति पार्टीका शीर्ष नेतृत्वद्वारा हस्ताक्षरित यो आह्वान केवल कागजको पानामा सीमित नरहेर व्यवहारमा उत्रनु आवश्यक छ। सद्भाव भत्काउन क्षणभर लाग्छ, तर जोगाउन निरन्तर सचेतता चाहिन्छ। सामाजिक सद्भाव र राष्ट्रिय एकताको रक्षाका लागि राजनीतिक दल, सरकार र आम नागरिकको सहकार्य आजको अनिवार्य आवश्यकता हो।